नयाँ नयाँ कम्पनीहरूले आइपिओ ल्याइरहेको बेलामा वैशाख महिनामै आइपिओ निष्कासन गर्न दुईवटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले राम्रा वित्तीय अवस्था भएका यी दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कुन कम्पनीले कसको लागि आइपिओ निष्कासन गर्दैछ त, कम्पनीको वित्तीय अवस्था कस्तो छ, इपिएस प्रतिशत नेटवर्थ कस्तो रहेको छ, सोही अनुसार कारोबार गर्दा हामीले कतिसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछु। त्यसकारण तपाईहरू पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, विशेष गरी नयाँ वर्षको कम्पनी भर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको पहिलो कम्पनी रहेको छ एभरेस्ट कलर लिमिटेड। यो कम्पनीले केही दिन अगाडि मात्र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने पहिलो चरणको आइपिओ निष्कासन गर्न मिति सार्वजनिक पनि गरिसकेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र मिति सार्वजनिक गरेको हो। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल निष्कासन गर्ने सेयर सङ्ख्या 7,90,000 किता सेयरको 10%ले हुन आउने करिब 79 लाख रुपियाँ बराबरको 79,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 7,900 जना वैदेशिक तर्फका लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ। अहिलेको समयमा वैदेशिक तर्फ पनि 80,000 भन्दा बढी एक्टिभ लगानीकर्ताहरूले आइपिओ भर्दै आएको बेलामा यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या भने एकदमै कम नै रहेको छ। कम्पनीले वैदेशिक तर्फका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे लगत्तै बाँकी रहेको सेयरमा करिब 5%ले हुन आउने 39,50,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 39,500 किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने 2%ले हुन आउने करिब 15,80,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 15,800 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ। यसरी कम्पनीले सामूहिक लगानी कोषमा निष्कासन गर्ने 39,500 किता सेयर 6 महिना पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यसले गर्दा मार्केटमा सप्लाई केही कम हुनेछ भने कर्मचारीहरूमा निष्कासन गर्ने 15,800 किता सेयर आइपिओ बाँडफाँड भएको मितिले 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्छ, अर्थात् 3 वर्षको लक इन पिरियड हुने गर्दछ। यसले गर्दा सप्लाई अलि कम नै हुनेछ। यसरी राम्रो वित्तीय अवस्था भएको र राम्रो सेक्टरको एभरेस्ट कलरले निष्कासन गरेको आइपिओ सर्वसाधारणतर्फ र वैदेशिकतर्फ निष्कासन गरेको सेयर मात्र पहिलो चरणमा कारोबारमा आउने हुँदा सेयर पाउने लगानीकर्ताहरूले नाफा कमाउने राम्रै सम्भावना रहनेछ। यसरी कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा वैशाख 16 गतेदेखि 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई वैशाख 30 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्नेछ। यसर्थ तपाईँहरूले वैशाखको 22 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। यसरी सम्पूर्ण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरे पछाडि कम्पनीले जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा पनि बाँकी रहेको 6,55,70,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 6,55,700 किता सेयर निष्कासन गर्नेछ, जसमा 65,577 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा जेठको 15 गतेभित्रमा नै सम्भवतः जेठको 10 गतेको आसपासमै आइपिओ निष्कासन गर्ने देखिन्छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओको पर्खाइमा मजाले बस्नुहोला। राम्रो खालको कम्पनी रहेको छ, सेयर पाउन सफल भएमा राम्रै नाफा कमाउन सकिनेछ। आइपिओ निष्कासन गर्दा एभरेस्ट कलर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 9 रुपियाँ 60 पैसा रहेको छ, जुन एकदमै राम्रो मानिन्छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ, यो पनि आउटस्ट्यान्डिङ नै रहेको छ। यसरी नर्मली हेर्दा कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने सम्भवतः ओपनिङ प्राइस 300 रुपियाँको पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आउन सफल भयो भने एभरेस्ट कलरको आइपिओमा तपाईँहरूले नर्मली पनि 10 कितामा 1000 लगानी गरेर 8000 देखि 10,000 सम्मको पहिलो टार्गेटमा नाफा कमाउन सक्नुहुनेछ। त्यहाँसम्म राम्रो प्राइसमा गयो, सर्किट हान्दै गयो भने त्योभन्दा माथिको प्राइस पनि मजाले जानेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। आइपिओ निष्कासन मिति सार्वजनिक गरेको दोस्रो कम्पनी हो याम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले भने पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब भने सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख महिनामै अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले वैशाख 16 गतेदेखि नै आवेदन दिन सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने भएको। यस कम्पनीले आफ्नो जारी पुँजी 70 करोड रुपियाँको 40% अर्थात् 28 करोड रुपियाँ बराबरको 28 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 7 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा र 2,10,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस्तै कम्पनीले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डमा 1,05,000 किता र कम्पनीका कर्मचारीहरूको लागि 42,000 किता सेयर निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको सबै सेयर बाँडफाँड गरेको भने अब बाँकी रहेको करिब 17 करोड 43 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,43,000 किता सेयर दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 16 गतेदेखि निष्कासन गर्दैछ, जसमा 1,74,300 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किता दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी कम्पनीमा 10 किता मात्रै सेयर पाउने सम्भावना भएको हुँदा तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना त्यति नै हुन्छ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओमा मात्र 10 किता भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 21,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। तपाईँहरूले हामीले भनेअनुसारले 10 किता मात्रै भर्नुहोला। कम्पनीको आइपिओ वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्न आवेदन पर्न भने आवेदन दिने समय वैशाख 30 गतेसम्म लम्ब्याउन सक्ने जनाएको छ। तर कम्पनीको आइपिओ वैशाख 22 गतेभित्रै निष्कासन बन्द हुनेछ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई care NP BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो कम्पनीमा हामीले सेयर पायो भने सत्तमै सेल गरेर प्रफिट बुक गर्नुपर्छ भन्ने कम्पनीको वित्तीय अवस्था रहेको छ। यस कम्पनीले सञ्चालन गरेको 7.27 मेगावाटको याम्लिङ खोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 87 करोड 11 लाख 56 हजार 315 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 25 करोड 73 लाख 80 हजार 511 रुपियाँ रहेको छ। यसरी प्रति मेगावाट लागत हेर्ने हो भने चाहिँ थोरै हाई रहेको छ, किनभने हाइड्रो पावर कम्पनीहरूमा 20 करोडको आसपासमा प्रति मेगावाट लागत भएको राम्रो मानिन्छ। यो कम्पनीको प्रोजेक्टको आकार सानो भएर पनि केही हाई कस्ट भएको देखिन्छ। यसर्थ हामीले सत्तमी सेल गरेर प्रफिट बुक गर्नुपर्ने कम्पनी रहेको छ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 82 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा रहेको छ। यसरी वित्तीय अवस्था ठिकठाक नै रहेको छ। कम्पनीले अब 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। सम्भवतः 300 रुपियाँको ओपनिङ प्राइस भई कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने याम्लिङ हाइड्रो पावर कम्पनीमा 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 8,000 देखि 10,000सम्मको नाफा अहिलेको मार्केट सिनेरियो अनुसार कमाउने सम्भावना रहनेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। यसरी यी दुई कम्पनीले एकै दिन आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेका छन्। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।